रुकुममा जन्मेको ठिटो। पढाइमा फर्स्ट नभए पनि क्लासमा टप 5मा भने पढ्थेँ। हेर्दा हेर्दै एसएलसीको पनि रिजल्ट आयो। गाउँमा राम्रो अङ्क ल्याउनेहरूको लागि काठमाडौँ पठाउने प्रचलन थियो। अझ बाबाले उदाहरण दिँदै भन्नुभयो, छिमेकी रामबहादुरको छोराले तैँले पढेको स्कुलबाट पढेको थियो, काठमाडौँमा डाक्टरमा नाम निकालेको छ अरे, तैँले पनि त्यसै गरी नाम निकाल्नुपर्छ है। बाबा आमाले काठमाडौँ पठाउने निर्णय गर्नुभयो। 2 दिनपछि आमा पञ्चपाला लिएर टिका लगाउँदै, तेरै लागि हामी खाई नखाई भए पनि पढाउँछौँ, जसरी भए नि आमा बाबालाई सोचेर राम्रोसँग पढ्नु है, हस् बाबा भन्दै म झोला बोकेर काठमाडौँतिर लागेँ। बस पार्कमा झर्ने बित्तिकै गाडीहरू टनाटन, मान्छेहरूको पनि उत्तिकै भिडभाड। गाउँ र सहरमा धेरै फरक देखेँ। बस पार्कमा लिन मलाई दादा आउनुभयो। हामी लोकल बसमा चढ्यौँ। साइडमा एउटा केटी आएर बसी। तलदेखि माथिसम्म हेरेँ, तर कपडा दुई ठाउँमा मात्र देखेँ। गाउँमा कुर्ता सुरुवालमा देख्ने यी मेरा आँखा अगाडि आधा नग्न पारामा देखेपछि मन थाम्ने गाह्रो भएर आयो। दाइका कानमा बिस्तारै भने, कति राम्री हुन्, के खान्छन् के यिनले? चुप लाग, यो गाउँ होइन, यस्ता त यहाँ गल्ली गल्लीमा भेटिन्छ। कोठामा बस्नुपर्ने बाध्यता। यहाँ त पानी पनि हप्ताको 2 पटक रे। गाउँघरमा खोला नाला, घर घरमा पानी बगेको देख्छु। अनि साला नामको मात्रै काठमाडौँ रहेछ लाग्यो र यस्तैमा मेरो गुजारा चल्न लाग्यो। कलेज पनि जोइन भइसकेँ। गाउँमा नेपाली भाषामा पढ्ने बानी लागेको। यहाँ त बललाई पनि FORCE force भनेर घोक्नुपर्ने। टिचर क्लासमा पस्छ अनि इङ्ग्लिसबाट राम कहानी सुनाउँछ र भन्छ, do you know? सबजनाले यस सर भन्छन्। म पनि नबुझेर के हो त, मैले पनि यस सर दिन्छु। रटेकै भरमा इक्जाम दिएँ। केही समय पछाडि रिजल्ट आयो। रिजल्ट हेर्दा फेल आउँछ। त्यति बेला नै घरबाट बाबाको फोन आयो। फोन उठाएँ, छोरा रिजल्ट आयो रे, त के भइस्? स्कुलमा टप 5मा पढ्ने, यहाँ फेल भए नि। बुवा पास भएँ, दिइहालियो। अब जिन्दगीले तनाव बनायो। झुट बोल्न पनि सुरु भयो। म जस्तो फेल हुने केटाहरू टन्नै। एउटाले भन्छ, साला जिन्दगी, इक्जाम त राम्रै दिएको थिएँ, फेल भएछु। फेरि अर्कोले थप्छ, तनाव हटाउने आइडिया मसँग छ, हन्टिङ जाम रे। ओके भन्दै यात्रा अब केटाहरूसँग सुरु भयो। हिँड्दा हिँड्दै केटाहरूसँग चुरोट तान्ने भएछु। हेर्दा हेर्दै गाँजा चिलिम पड्काउँदै, ए केटा एक पफ then भन्दै ड्रग एडिटमा रम्न थालेछु। बाबाले फोन गर्नुहुन्छ, ओए छोरा पढाइ कस्तो चल्दैछ? एवान चल्दैछ बाबा। सुन्नु न बाबा, बरु मलाई अलिकति पैसा चाहिएको थियो, नयाँ नयाँ बुकहरू किन्नु थियो। छोरा, मैले सब थोक अन्नबाली बेचेर पैसा पठाएको छु, राम्रोसँग पढ है। हस् बाबा, पैसा चाहिँ चाँडै पठाउनु है। म खुसीले तोपेलाई फोन लगाइहालेँ। ओए तोपे, मसँग पैसा आएको छ, माल लिएर तुरुन्तै आइहाल। हामी केटाहरू मस्त पारामा माल तान्दै थियौँ। डन्ठे झ्याप्प आयो। ओए तोपेहरू, तिमीहरू बिच बाटोमा माल तानेर मस्त बस्ने? हामी सबै नमस्कार गर्दै हामी सरी सर भन्दै थियौँ। एउटा असै पनि आएको रहेछ। यिनीहरूलाई समात भने लातले ड्याम्म हानेर गाडीमा हाल्यो। हामी चारैजनालाई गाँजाको केसमा हाल्यो। यो कुरा सबैजनालाई थाहा पाउनु भएछ। घरबाट।
बाबा आमा पनि आउनुभयो। बाबा मेरो साइडमा आएर, यो कुलङ्गार बाँच्नुभन्दा मरेको भए बेस हुन्थ्यो। आमा अलि पोखर आँसु झार्दै हुनुहुन्थ्यो। मलाई जेलबाट छुटाएर घर लैजानुभयो। सबैजना सुनसान। बाबाले रिसाउँदै, यसलाई जन्माएर, हुर्काएर, पढाएर छिमेकीको अगाडि, दासी दुश्मनको अगाडि लामो नाक बनाउला भनेको यो कुलङ्गारले जिउँदै मार्यो। तँलाई के कमी गरेका थियौँ रहेछ, यस्तो गरिस आज। आमा रुँदै कराउनु भयो। म एक्लै रुममा छिरेँ, ढोका बन्द गरेँ। मैले केही सोच्नै सकिनँ। डाक्टर बनाउँछु भनेर सपना बोकेका मेरो बाबा आमाका लागि म डाक्टर बन्न सकिनँ। फेरि माल तान्न नपाएर तनाव बढिरहेछ। मैले एउटा कपी र पेन तानेँ। त्यहाँ लेखेँ, बाबा आमाले देखेको सपना पुरा गर्न सकिनँ। मैले ठुलो गल्ती गरेँ। वास्तवमा हरेक छोराछोरीले आफ्नो बाबा आमाको सपना बुझ्नुपर्छ। जिन्दगीमा बाधा अड्चन आयो भनेर गलत बाटो रोज्नु राम्रो होइन। म जस्तै गलत बाटो रोज्नुभन्दा पहिला घर परिवार, आमा बाबा, समाजलाई सोच्नु पर्दछ। मेरो यो शब्द सबै बालबालिका तथा युवा सामु पुगोस् भनेर म झोला बोकेर मध्यरातमा घर छोडेपछि बाबा आमाले अझ नकारात्मक कुराहरू सुन्नु पर्यो होला। बाबा आमाको कुराले मलाई मनमा चस्स छोयो। अनि मलाई लाग्यो, बाबा आमाको मन कति बिजी होला। साथीभाइ सब थोक छोडेर त्यसपछि म कडा मेहनत गर्नतर्फ लागेँ। बिहान बेकरीमा काम गर्थेँ अनि हतार हतार क्लास लिन पुग्थेँ। क्लासमा ढिला जाँदा सबैजना ट्वाल्ल परेर हेर्थे। अनि त्यो टिचर, तेरो ससुराली हो यो, जति बेला आउनु मन लाग्यो त्यति बेला आउने। अनि सबैजना घल्ल हाँस्थे। बच्चाहरूलाई के थाहा मेरो पीडा। यसरी नै क्लास लिन्थे। रामुले फोन हान्यो अनि 81 भन्यो, 8 बजे म पुगेँ अनि लेख्दै थिएँ। ए सुन न सुन, बिस्तारै भन्दै थिएँ। साला कलेजमा कत्रो फुर्ती देखाउँथे। त्यही सम्झेर मैले मतलब गरिनँ। त्यसलाई पनि रिसले झोक चल्यो होला। छातीबाट बिस्तारै चिड झिक्दै थिएँ। 81 गाड करायो, झ्याप्प चिड तानिदियो। म पनि हाँसिहालेँ। पढाइको यात्रामा पनि डिग्री पास गरिएछ। त्यो खुसी, त्यो खबर सुनाउनका लागि मैले झ्याप्प फोन हानेँ। फोनमा हेलो आयो। म रुँदै बुबा भन्न पाएको थिएन। यत्रो समयपछि आफ्नो छोराको आवाज सुनेपछि सायद आँसु थाम्न सक्नु भएन। मैले जबको लागि निरन्तर ट्राई गरिरहेँ, तर अहिलेसम्म जब फिक्स भएको छैन। आखिर जे जसो गरे पनि यात्रा उस्तै छ। साला जिन्दगी।